लाउँछ, टी सर्ट लाउँछ, राम्रो देखिया त। तपाईँहरूले हेर्ने, तपाईँहरूको यो आँखा फरक हो क्या, त्यो कसको कहाँ के छ कस्तो के छ भन्ने तपाईँहरूको आँखा फरक हो। लुगा फेरि फेरि लाउँछ त, लुगा कम्ता मगाउँछ, लुगाको कम्ता सोपिङ छ नेपाल सब कति धेरै मगाउँछ।
होइन, लुगा त भने होइन, तर ट्याप्याक्क त लाएको छ है।
त्यो पाइन्टमा देखिन्छ के, त्यो मेरो मैले मसँग नि छ त्यो पाइन्ट, मसँग कसम छ त्यो पाइन्ट जस्तो त्यो खतम।
नला पर्दैन त्यो लाउनु। त्यो लाउन त लाउने हो, तर त्यो टी सर्टले छोप्ने तालले लाउनु पर्छ क्या, अलिक ट्याप्याक्क त छ।
एक चाहिँ त्यस्तै छ, एउटा चाहिँ त्यस्तो देखिएको क्या,
अँ मैले नि हो।
अनि टाइट छ, त्यस्तै हुन्छ क्या पाइन्ट, त्यही हो। त्यतातिर हेर्ने नि त होइन नि, आफ्नो मान्छे त्यो निकाली निकाली हेरेर भने त के के देखिन्छ देखिन्छ नि, त्यो हेर्ने नि होइन नि। आफ्नो लाइफको कुरा उसको बुढोले केही भने छैन हामीले भनेर के
हो रूपा म्याम। अब भएको कुरा भन्न मन लागिहाल्यो, कसैले कुरा लगाइदियो नि मार्छ है, नलाउनु है।
देविका कुरा बुझ्दैन, बुझ्दैनको कुरै होइन नि। मलाई मङ्गलाको विषयमा केही पनि नभन्नु, उसको लाइफ, उसको जिन्दगी, उसको खुसी हो, केही पनि नभन्नु, यहाँ कुरै ननिकाल्नु, ल मान्छे छैन, मान्छेको कुरै ननिकाल्नु है। अब यहाँ
अरू अरू कुरा गरौँ।
आफ्नो आफ्नो लाइफ आफ्नो चोइस ठिक्क हो। भएको कुरा भने पनि नगर्नु यहाँ आएर चाहिँ है, टपिस चेन हो यहाँनिर। मलाई त मन दुख्छ सिधै कुरा, तपाईँहरू जेसुकै जेसुकै भन्नु, मलाई कसम, मलाई अस्ति त आमालाई एकजनाले ठोकेको देखेर मैले के गर्थेँ भन्ने कुरा के के गरेको छु। अनि मेरो फ्यामिली, अनि मैले जुन माया गरेको मान्छे मेरो बुढालाई अनि मेरो त्यो मंगलालाई कसैले के भने चित्त दुख्छ कसम, सिधा कुरा। मनमा त्यति मनमा गरेपछि त्यस्तो हुन्छ। मैले आमाको लाइफ हिजो अस्ति राति लाइभ बस्ने भनेर झार्दिउँ कि जस्तो लागेको थियो, फेरि बिचरा के लाइभ बस्न के अरे गाह्रो हुन्छ, के टाइम पास गर्नुहुन सक्नुहुन्न भनेर मात्र हो, नभए लाइभ राति खोल्नुभएको 10 बजेबाट म झारिदिन्छु।
मैले कहिले त राति राति खोलेको छ, मारिदिन्छ नि।
अस्ति एकचोटि त कसले तपाईँ सुत्नु भएको थियो, लाइभ 4जना चलाइरहेको थिएँ, मलाई थाहा छैन।
ए त्यो दिन निद आइरहेको थियो नि, झार्दै भइहाल्थ्यो नि त नि, मलाई थाहै छैन निदायो त्यो दिन, कस्तो थकाइ लागेको, बुरु बुरु निदाएर लागि नि माया।
देविका सिसको बेस्टी हो नि त मंगला, मेरो त बेस्ट हो, मेरो साथी अन्तिम लास्ट साथी त्यही हो। मलाई कोही पनि अब म जिन्दगीमा साथी भन्ने कुरा जिन्दगीमा साथी बनाउँदिनँ, मेरो लास्ट अन्तिम त्यही हो। बोले नि नबोले नि मनमा गढेको साथी अब त्यही हो। म कसैलाई पनि मन मुटी दिएर साथी बनाउँदिनँ है, कसम।
तेरो साथी भयो अनि देविका साथी भयो, मलाई पनि माया लाग्छ। कस्तो रोको भिडियो हालेर मन कति माया लाग्यो, आँखा नै कति सुन्नेको थियो है त्यतिखेर त।
तपाईँको सासु ससुरा रिटर्न हुनुभयो नेपाल, ल दसैँमा नि जानुभएको
बुढाले नि कुरा गर्दा रिस उठ्छ।
हो होइन?
अँ हो है, अँ त्यो चाहिँ हो।
मेरो बुढाले त उसलाई केही भन्नुहुन्न, जतिखेर नि मङ्गलाको कुरा गर्छ त्यति माया लाग्छ भनेर भन्नुहुन्छ क्या। मलाई चाहिँ त्यो त्यस्तो नभए त कोही मेरो बुढाले कसैलाई पनि नराम्रो भन्दैन, कसैलाई पनि नराम्रो वर्डहरू बोल्दैन, केही पनि भन्दैन।
हो।
त्यही हो,
त्यो बाबु त भन्नुहुन्न, केही भन्नुहुन्न,
त्यस्तो कसैलाई पनि बोल्दैन। म घरको फ्यामिलीले त भनेर बोल, छोरालाई त त भनेर बोल्दैन, बरु मैले कहिलेकाहीँ तिमी त भन्छौ है, मेरो मम्मीले त भन्ने सुने हौ भनेर भन्छ नि त, त्यति हो। कहिलेकाहीँ झुक्केर त भन्न आउँदो रहेछ रिस उठेको बेला,
त्यस्तो भन्नुहुन्न, त्यस्तो नभने माया गरे आफ्नो आफ्नो नसोचेको हाम्रो त।
अनि कहिलेकाहीँ रिस उठेको बेला आउँछ। उता बिन्दासको डान्स हेर्न जाऊँ न हो साथीहरू, के डान्स गरे है,
ए त्यही यस्तो उ गरेर उफ्रिरह होला नि।
जाँड खाएर होला नि त्यो बुढीले नि कहिले
त्यो पाताली, आज त्यो पाताली केटी छ नि देविका, उसको आमाले नि आएर बिचरा त्यो भिडियो हटाइदिनु भनेर रोएर आएर सबैले मलाई गाली गर्यो, बिन्दास साथी त्यो प्लिज मेरो भिडियो हटाइदिनु न रूपा दिदी भनिदिनु न भन्दै थियो नि।
के भिडियो हाले
त्यही उनीहरू दुईजना लाइभमा गेम सेम खेलेको भिडियोहरू हालेर रहेछ, अनि उसको आमा नै भन्न आयो बिचरा।
अनि किन अनि भिडियो हटाउनु, के नराम्रो बोलेर?
बोल्न त बोलेको थिएन, भयो नि ऊ अब बिहे नगरेको केटी, अब
लाइभ बसेर जोडेर नराम्रो बोलेको छैन भन्दा के हुन्छ त?
भयो नि ऊ बिहे नगरेको केटी, अनि केही ऊ भयो होला। अन्त उसको आमै भन्न आएको थियो आज त।
अनि बिन्दालाई चाहिँ रेकर्ड गर्दा के खाना हाल्नु पर्ने होला छे?
अँ के
अर्काको कसैलाई मनपर्छ कसैलाई मन पर्दैन।
होइन नि, ऊ अब बिन्दास भयो, बिहे गरिसके मान्छे, ऊ छोराछोरी, अब त्यो बहिनी त बिचरा सोझै लाग्छ है मलाई चाहिँ। बिहे नगरे केटी अब भोलि अब केही ऊ हुन्छ नि त, बिहे नगरेको मान्छेलाई त असर हुँदैन त, जे बुझ्नु। अनि बिचरा आमाको मन त हो त। अनि आज त उनको आमै भन्न आएको थियो, बिन्दास साथी म त कति रोएको नि भन्दै आएको थियो।
बिचरा
मैले पनि सुनेको थिएँ, हो होइन नि त्यस्तो भन्दै आएको थियो, बिचरा उसको आमै भन्न आएको थियो।
हटायो नि,
हटायो होला नि, अनि हटाउनु पर्ने नि त मान्छेको त्यस्तो भनेर रुँदै आएछ। मेरो प्रोफाइलको पिक्चर ठिक छ देविका, कि चेन्ज गरिदिउँ? यही ठिक छ,
चेन्ज गरिरहनु पर्छ क्या, अर्को हाल्नु न अब।
आए पो हाल्नु।
एडिटमा जाने, क्लिक गर्ने अनि फोटो आउँछ अनि त्यही हाल्ने।
अँ अब हाल्दिनँ भनेको छ।
प्रोफाइलमा क्लिक गर्नु, एडिट भनेर आउँछ अनि त्यहाँ क्लिक गर्नु अनि त्यो फोटो हाल्ने। ए नाम चाहिँ कसले चेन्ज गर्ने?
नाम त मैले आफै यो उसले के अरे शान्तिले स्क्रिन सेयर गरेर अनि यो गर भने अनि बिर्स्यो अहिले त, अब त जान्दिनँ। एक दिन खै रे यसले के भन्दैछ होइन, मलाई भन्न आएको थियो तिम्रो छोरीले मलाई गाली गर्यो, रुइरहेको बिचरा, त्यही शान्ति रुइरहेको,
के भने नि होइन, के भने शान्ति दिदी एकछिन नबोल्नु न, झन् म कराइरहेको थिएँ, झन् एकछिन आउनु न, केटा मान्छेहरू आएको तपाईँलाई गाली गर्नलाई झर्नु न भनेर भनेको नि झारिदिएको। नै नै के भनेन मैले, के भने
रुइरहेको फेरि खाएर रक्सी खाएर रुइरहेको फेरि हाँस उठेर मलाई त
त्यो त भन्दिनँ म। कहिले यो शान्ति दिदीहरूलाई कहिले यिनीहरूले बरु मलाई पहिला पहिला उ गरे, म त कसैलाई पनि त्यस्तो बनाए त्यो केटा मान्छे
गाली गरे छैन रहेछ
गरे सबैको बाँकी
हो। देविकालाई गाली गरे हो पहिला पहिला भनेको होइन भन्दैछ,
सबै थाहा छ मलाई को कोले के के गरे भनेर।
गरे छैन भन्छ त।
लास्टै बिजी भयो। छ्या,
म नि त्यस्तो कसैले साथी बनाउँदिनँ, आफ्नो दुःख सुख कुरा गर्ने यता र तरुनी छोराछोरी छँदैछन्, यसो कहिलेकाहीँ गफ गर्ने, यही शान्तिसँग गफ गर्छु, अरू कोहीसँग म त बन्द
कसलाई साथी बन्नु पर्यो? कसलाई साथी बन्नु पर्यो हजुरलाई?
होइन। यहाँ कुरा गरेँ क्या यस्तो साथीको कुरा गर्दा कि